आजको यो जुन यात्रा छ, बेलुकाको यात्रा, रातिको यात्रामा जुन हजुरले हामीलाई साथ दिनुभएको छ, हजुरलाई एकदमै स्वागत गर्न चाहन्छु। म मनोज नेपाल खुसी खुसी हो, जुन मोटिभेसनल स्पिकरको रूपमा काम गरिरहँदा, देशभरि घुमिरहँदा अरूसँग जस्तै धेरै सर म्याडमहरूसँग आफ्नो अनुभव सेयरिङ र आफ्नो एउटा सिक्ने चिज चाहिँ अरूबाट सिक्ने चिजहरू धेरै भएको हुनाले आज मसँग एकजना विशेष गरी असाध्यै रमाइलो र धेरै सहयोग गर्नेहरूलाई र त्यो खालको पोजिटिभिटी, सकारात्मक सोच भएको एकजना आदरणीय सर हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम स्वागत गर्न चाहन्छु। अँध्यारो छ, फेस त जहाँ पनि हेर्न सकिन्छ, तर आवाज चाहिँ सबै ठाउँ पुग्दैन। त्यसले गर्दा हजुरलाई म एकदम स्वागत गर्न चाहन्छु। आफ्नो छोटो परिचय भन्नुहुन्छ?
हजुर, धन्यवाद। मेरो चाहिँ म हुकुम प्रसाद केसी। म चाहिँ अहिले यहीँ गाडी घोडामै हिँडिरहेको छु, चलाइरहेको छु, ड्राइभर पेसा भइरहेको छु, चालकको रूपमा।
हजारौँ मान्छेलाई गन्तव्यसम्म पुर्याउँदै हुनुहुन्छ।
एकदम एकदम।
सानोबाट सुरु गरौँ कि जुन कुनै दिन यस्तो थियो जुन दिन चाहिँ सुरुमा गाडी हेर्दाखेरि यो गाडी चाहिँ ले के खान्छ होला, यो कहाँ सुत्छ होला, यसको मुख कता हो, पुच्छर कता हो, टाउको कता हो, यसका अरू घरका परिवार छन् कि छैनन् भन्ने दिन थिए।
एकदम एकदम।
त्यति बेलाको पल हजुरको सानो बाल्यकालको अवस्था के छ भन्नु न?
है, सुरुमा मैले देख्दा पनि अब अनौठो लाग्ने, यो कसरी चलिरहेछ, कसरी हिँड्छ, यो कहाँ जान्छ, के खान्छ, अनौठो लाग्ने। बाल्यकालमा अब देख्दाखेरि अचम्म लाग्थ्यो। हेर्नुहोस्, एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि कसरी गुड्दो रहेछ, अब मान्छेले चलाएर हिँड्दो रहेछ, अब के खान्छ, यसलाई कसरी खुवाउँछन्, मुख कता छ, हामी त अघिदेखि पछाडि फन पनि घुम्ने गर्थ्यौँ। मान्छे अब त्यतिखेर त अब टन्नै हुनुहुन्थ्यो क्या तल माथि, अब टन्न बोक्दा कति बलियो मान्छे चिज हो यो भन्ने थियो होइन। कति धेरै हामी त अब घोडा खच्चडमा बोक्ने मान्छे बोकाउने त्यतिखेर अब देख्दाखेरि अचम्म पर्ने के, मान्छेहरू कति धेरै बोकेको भन्ने अनौठो लाग्थ्यो कि हामीलाई त्यतिखेर चाहिँ।
अनि पछि कसरी बुझियो, कसैले भने कि हेर्दै गइयो कि कस्तो के भयो?
पछि अब हेर्दै जाँदाखेरि त अब सबैले यसको नाम गाडी हो, बस हो भन्ने भयो। अब यो मान्छेले चलाउनु पर्छ भन्ने त्यो थाहा भयो। त्यसो बिस्तारै बुझ्दा बुझ्दा त्यो चिज यस्तै नै रहेछ भन्ने थाहा भयो पछि बिस्तारै।
पछि थाहा भयो।
हजुर।
भन्नु मतलब कोही मान्छेले सोच्यो होला नि त होइन?
अब होइन, अब कुरा गर्नु बुवाहरूले बाजेहरूले कुरा गर्दाखेरि यो बस हो, यो यसरी चल्छ, अब उहाँहरूले थाहा त्यति उहाँहरूले पनि सुन्नुभयो होला, त्यसरी हामीलाई भन्नुभयो, त्यसरी हामीले बुझ्यौँ पछि यो बस हो भन्ने, गाडी हो, यो मान्छेले यसलाई चलाउनु पर्छ, यसरी गुड्छ भन्ने थाहा भयो पछि उहाँ बुवा बाजेहरूले भनेर थाहा भयो।
थाहा भयो।
हजुर।
हजुरलाई थाहा छ जस्तै सुरुमा जाने धेरै ठाउँमा जाने ट्र्याक्टर होइन, अनि त्यो ट्र्याक्टरको पछि पछि फेरि अलि ठुला बडा त्यति बेला पनि त अब अलि ठुलै मान्छे धनी मान्छे भन्ने थिए, तिनीहरू सानो गाडीमा जाने।
हजुर हो,
अनि ए यो ट्र्याक्टरको त बच्चा पनि हुने रहेछ है, होइन? त्यो कहानी याद छ हजुरलाई?
हजुर हजुर हो हो। होइन, त्यो कहानी त अब हामीले त्यस्तो त खासै थाहा भएन हामीलाई त। कहानी त अब बुवा बाजेहरूको सुने, हामी त अब भर्खरकै अब भयौँ, अब बजारमै बसेर अब सानोमै यता हुर्केको हिसाबले अब त्यो चाहिँ सुनिन्छ कहानीहरू। अब बच्चा गाडीले घाँस खान्थ्यो अरे भन्ने कुराहरू सुनाउनुहुन्छ, अनौठो लाग्थ्यो हेर्नुहोस्, अनौठो छ। हो, ट्र्याक्टरमा झुन्डेर जानुहुन्थ्यो अरे, ट्र्याक्टर देखेपछि ए कहाँदेखि कहाँसम्म झुन्डेर आयो भन्ने कुरो गर्नुहुन्थ्यो। अब
हजुरको आफ्नो अनुभव त्यस्तो छ ट्र्याक्टरमा झुन्डेर यात्रा गरेको?
ट्र्याक्टरमा झुन्डेको त छैन, म गाडीमा चाहिँ जस पछि त्यो सानो ट्याक्सीहरूमा चाहिँ झुन्डेको चाहिँ याद आउँछ मलाई चाहिँ।
ए ओके, भने सानो बच्चा हुँदाखेरि।
बच्चा हुँदाखेरि त्यो सानो गाडी पहिला त्यो ट्याक्सी भन्ने हुन्थ्यो, ट्याक्सी त्यो जिप, त्यसमा चाहिँ झुन्डेको त बडो याद आउँछ अब।
त्यति बेला अन्टन के भन्थे?
त्यसमा ट्याक्सी ट्याक्सी भन्दो रहेछ पहिला भन्थ्यो त्यतिखेर। अब ट्याक्सीमा अब दौड्ने, रोके ठिकै छ, नरोके दौड्ने, जहाँ भेटिन्छ उहीँ चढ्ने, अब भेटिन्छ कहाँबाट भेटिँदो, पछि दौडाएछ दौडाएछ पछि लाएर।
नेपालमा त यो हात दिएर गाडी रोकिन्छ भन्यो भने थाहा पाइसकेपछि अहिले मैले रिस उठ्यो भने गाडी हात दिन्छु अनि गाडी ठ्याप्पै रोकिदिन्छु भन्ने पनि देखिन्छ नि कहिलेकाहीँ,
हजुर हजुर हो, हात दिएर रोक्ने सिस्टम छ। हो।
होइन? धेरै ठाउँमा त्यस्तो देखिन्छ। हजुरको हुर्काइ चाहिँ कस्तो ठाउँमा भयो?
म हुर्काइ चाहिँ म यहीँ दाङमै भयो, मेरो चाहिँ तुलसीपुर बजारमै भयो भनौँ, एउटा तुलसीपुर बजारतिरै भयो। म
त्यसले गर्दा गाडी हजुरले सजिलै देख्न पाउनुभयो।
त्यो मैले चाहिँ अलि सजिलै हिसाबले देखेँ। अब म बुवा बाजेहरूको अब मभन्दा अगाडिका साथीहरू, अब साथीहरू भन्नाले पिँढी बुवाहरूको पालोहरूको उहाँहरूको चाहिँ सुन्दाखेरि अचम्म अचम्म लाग्छ, यस्तो पनि हुन्थ्यो र भन्ने जस्तो लाग्छ।
होइन, जो चाहिँ गाउँमा हुर्किनु भयो, जो गाउँमा हुनुहुन्थ्यो उहाँहरूको लागि होइन त्यस्तो लाग्थ्यो।
हजुर हजुर हजुर, हो।
पछि अब यो उमेरमा तपाईँ धेरै मान्छेहरू यति राम्रो सिप भएको अब मान्छेहरू विदेशतिर गइरहेको छन्, हजुर नेपालमै एउटा युवाको हिसाबले नेपालमै बसौँ, नेपालमै केही गरौँ भन्ने खालको यो चाहिँ कसरी आयो अनि किन जान मन लाग्दैन विदेश, र विदेश गइराख्ने साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
विदेश जाने साथीहरूलाई अब त्यही त नि, अब हामीहरूलाई जति अब कमाए पनि नपुग्ने हो। अब हामी चाहिँ यहीँ आफ्नै नेपालमा आफ्नै देशमा गर्नुपर्छ। जे जसरी पनि जति भए पनि हामी चाहिँ आफ्नै देशमा जति कमाए पनि रमाउनुपर्छ आफ्नै उसबाट। अब जान मन भएन त्यसरी। अब आफ्नै देशमा गरेपछि रोजगार छ, गर्नु पर्यो।
अनि आजकलको धेरै ठाउँका हजुरको पनि परिवार छ, साना बच्चाहरू छन्, तिनीहरूले बाबा यो गाडी चलाउन छोडेर अरू काम गर्नुहोस् भन्दैन?
नै अब केटाकेटीले पनि सानैबाट देखेर होला त्यस्तो अहिलेसम्म भनेका छैनन्।
नत्र भने बच्चा बच्चाको कारणले गर्दा बाबुआमाले पेसा चेन्ज गरेका छन् होइन।
छैन, छन् छन् छन्, छैन, हो हो, व्यापारी हो।
मेरो बुवा त जागिरे, मेरो बुवा त व्यापारी, मेरो बुवा त यता, मेरो बुवा यो भनिरहँदा मेरो बुवा ड्राइभर, मेरो बुवा त अरू कहाँ यसरी काम गर्नुहुन्छ अथवा मेरो बुवाको यो सानो छ भनिरहँदा कहिलेकाहीँ प्रेसर हुन्छ कि त्यस्तो?
अब अहिलेसम्म त्यस्तो छैन। अब म अरूको गर्थेँ भने चाहिँ त्यो प्रेसर हुन सक्थ्यो, किनभने म एउटा जे जस्तो भए पनि अब थोरै धेरै भए पनि म आफ्नै लिएर आफ्नै गराएर म आफ्नै चलाइरहेको छु अहिले। म चाहिँ त्यहीमा खुसी छु, आफ्नै भएको हिसाबले मलाई त्यस्तो छैन।
एकदम राम्रो, किनकि जे गरिन्छ आफ्नै गरौँ, सानो गरौँ, थोरै गरौँ, मिठो खाउँ होइन, एकदम राम्रो।
आफ्नै गरिन्छ, थोरै गरौँ मिठो खाउँ। हो,
त्यसले गर्दा परिवारसँग छन् होइन त, खाने बेला भयो बाबा खै भन्छन्, यो माया त अर्कै छ नि होइन, चाँडै पुगौँ भन्ने छ।
एकदम, हो, एकदम। अनि
अनि हजुर यो सानो गाडी चलाइरहँदा ठुलो गाडीको पनि अनुभव त्यस्तो छ?
छ, एकदम छ। मेरो ठुलो सानोभन्दा ठुलो बढी अनुभव छ मलाई। ठुलो चाहिँ लगभग 8-10 वर्ष चलाइयो, अनि त्यसपछि अहिले सानो म चलाइरहेको छु। सानोमा पनि रमाइलै छ, ठुलो त अब ठुलो त्यसै रमाइलो भइहाल्यो, सानोमा पनि रमाइलो छ।
तर पहिला पहिला हजुरले जुन त्यो ड्राइभरको सम्मान कतिको पाउनु हो हजुरले?
सामान पाइयो, एक दुई ठाउँबाट पाइयो, अब हामीले चाहिँ पाएकै हो।
के
अब
अनि त्यति बेला के सर, अब धेरै मान्छेले भन्ने, कसैलाई भन्न खोजेको छैन, जस्ट अनुभव मात्र सेयर त हो नि, यो अरू पिँढीहरूलाई पनि यस्तो हुँदो रहेछ भन्थ्यो।
हजुर हजुर हजुर,
धेरै ठाउँमा गाडी किनेर साहुले ड्राइभरलाई दिइसकेपछि त्यो प्राय ड्राइभरकै जस्तो पछि गाडी हुने, त्यो कमाइ त्यो त्यस्तो खालको डाइभर्ट हुने, अथवा खलासी ड्राइभर मिलेर राख्ने अथवा सहचालक चालकले मिलेर राखेर ड्राइभर त पुरै गाडी आफ्नै बनाइसके साहुलाई पैसा, यस्तो खालको घटना सुनिरहँदाखेरि वास्तवमा यो कसैसँग मेल नखाओस्, त्यसको अनुभव के रहेछ खास, त्यस कसरी त्यस्तो भयो?
नै हजुरले भनेको त्यो सही कुरो हो। अब कतिपय यस्ता साथीहरू हुनुहुन्छ कि अब टाढो दिँदा पुरै भाँडै खाइदिने जस्ता साथीहरू पनि हुनुहुन्छ होइन, हुनुहुन्छ त्यो सही, हजुरले सही भन्नुभयो।
हजुर,
तर अब त्यही त नि, अब आफूहरूले अलिकति आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने चाहिँ हुनुपर्छ। कतिपय साथीहरूले त्यो पनि गर्नुभयो, होइन, गर्नुभएको छ साथीहरूले, मैले आफै देखेको छु।
धेरैको त देखिन्छ
अब मैले पनि त्यसो त गरेन, अब मेरा साथीहरूले चाहिँ गरेकै छन् है। कतिपय साथीहरूले, सबै साथीहरूले त गरेन, कतिपय साथीहरूले चाहिँ गर्नुभयो।
गरेनन् गर्नुभयो। अनि अब धेरै ठाउँमा अब जुन माथिको प्लेन पनि त एक्सटेन्ड हुन्छ होइन, तर खास गरी गाडी हजुरको यति लामो अनुभवमा खास गाडी एक्सचेन्ज हुने कारणहरू क्या 1 2 3 4 गरेर भन्दाखेरि त्यसको ठ्याक्कै मान्छेले ए यो कारणले हुँदो रहेछ भने सामान्य यसले बुझ्ने गरी त्यस्तो भन्नुहुन्छ।
हुन्छ हुन्छ। अब कुनै एक्सिडेन्ट भनेको कहिले पनि अब म गर्छु भनेर चाहिँ हुने कुरो भएन। अब बाइचान्स कुनै कारणले अब मेकानिकल चिज हो होइन, अब त्यो कुनै मिस्टेकले भएको भयो हुनको पनि सक्यो। अनि अर्को कुरो अब हाम्रो साथीहरूको लापरवाही पनि हो।
जस्तै
जस्तै अब छेउछाउमा राखिदिने साथीभाइहरू होइन, त्यतातिर त्यही हो, एकदम एकदम एकदम।
खास गरी महिलामा जोड्न खोज्नुभयो हजुरले? ए ओके,
अब छेउछाउमा राखेर अब त्यही त नि बिजी हुने, अब आफ्नो ध्यान कता छ कतातिर अब मैले के गरिरहेको छु भन्ने त्यो बिर्सिने, अनि त्यो बिर्सिसकेपछि अब ध्यान अन्त हुन्छ, अनि आफ्नो कामतिरको ध्यान अब बिर्सेपछि अब गाडी त अन्तै जाने भयो।
त्यो हिसाबले त्यसरी हुन्छ।
भन्नुको मतलब हजुरले चाहिँ यदि ड्राइभरको छेउमा महिला साथीहरू बस्नुभयो भने त्यसले माइन्ड डाइभर्ट गर्छ भन्नु खोज्नुभयो।
एकदम एकदम एकदम। फेरि सबै साथीहरूलाई चाहिँ मैले भनेको होइन, सबै साथीहरू त्यस्तो पनि हुनु हुँदैन, छेउमै राख्दैमा अब त्यस्तो गर्ने पनि नहुनु होला होइन। अब
भनेपछि नगरेको राम्रो
एकदम एकदम सकभर अब छेउछाउमा बसेर ऊ चाहिँ डिस्टर्ब गरिदिनु भएन।
होइन, कुरा गर्दै जाने होइन,
अब कुरा गर्दै जाने। अब तर अब मान्छेहरू कुरा फेरि अनेक थरीको कुरा हुन्छ, अलि अर्कै सिस्टमको कुरा पनि गर्नुहुन्छ उहाँहरूले, त्यो हिसाबले नै अलिकति गाह्रो हुन्छ।
होइन, सिस्टममै त कुरा हो होइन।
सिस्टममा अब के अब सिस्टम भने चाहिँ अलि अर्कै सिस्टममा जानुहुन्छ उहाँहरू।
ओके, एउटा चाहिँ ड्राइभरको छेउमा महिला साथीहरू बस्दाखेरि माइन्ड डाइभर्ट भयो एउटा, अरू के छ?
एकदम। अरू अब त्यस्तै त्यस्तै हुन् के र बाटो अब सबै उहाँहरूकै कुरो होइन, बाटोघाटो देखिरहनु भएको छ हजुरहरूले।
बाटो पनि हो।
अब कहीँ खाल्टाखुल्टी छ होइन, अब साथीभाइहरू फेरि अब कतिपय पैदल यात्रुहरू पनि जाम लाग्यो वहीँबाट सट्ट सट्ट बाटो काटिदिनुहुन्छ उहाँहरूले पनि। सबै चिज ड्राइभरकै गल्ती हुन्छ भन्ने त हामीले देख्दैनौँ, गल्ती हुन्छ नहुने होइन, तर त्यो आफूहरूले पनि यसो ख्याल गरिदिनु पऱ्यो। जस्तै ड्राइभरहरू अब पैदल यात्रीहरू हिँड्दाखेरि यसो अघि पछि हेरेर बाटो काटिदिनु पऱ्यो। अरू
त्यो हिसाबले हेर्दाखेरि त्यो पनि एउटा उहाँको हातमा छ जुन चाहिँ।
एक
अनि कति ठाउँमा चाहिँ यो ट्रकहरू छ नि, ट्रकको स्पिड त्यस्तै, अनि ट्रकले चाहिँ प्रायः जसो बाइकहरूलाई सानो गाडीहरूलाई चाहिँ हामी देख्दैनौँ भन्छन्, त्यसको के छ खास त्यस्तो?
हजुर
त्यो हाइटको हिसाबले हो कि केयरलेस हो कि अथवा साँच्चै नदेख्ने हो कि के हो?
होइन, अब देख्नु नि भन्नाले अब नदेख्ने देखिन्छ। अब त्यसरी जस्तो हाम्रो बसहरूमा देखेको हिसाबले त्यसरी देखिँदैन, किनभने चाहिँ उसको साइड साइडमा अलिकति त्यो ऊहरू लगाए एङ्गलहरू बढी हुन्छ, त्यो छेकेको हुन्छ, अब त्यो हिसाबले बढीको नै त्यो हिसाबले बनाएको हुन्छ। अब सानो हाम्रो गाडीहरूमा चाहिँ ठुलो बसहरूमा सानो एङ्गल हुन्छ, त्यो हिसाबले ठ्याक्कै देखिहालिन्छ। अब उसको त अब त्यही ठुलो ठुलो एङ्गल हुन्छ, त्यो हिसाबले अलि नदेखिने सक्छ।
त्यो खालको छैन।
हजुर
जीवनमा धेरै ठाउँमा हेर्दाखेरि चाहिँ विद्वानहरूले भन्छन् क्या, तिमी जाँदा छौ भने तिम्रो एक दुई पाइला उज्यालोमा हिँड, एक दुई पाइला पुगिसकेपछि फेरि परसम्मको बत्ती देखिन्छ भन्छन् है। त्यसले गर्दाखेरि फेरि परसम्मको गयो भने पर देखिन्छ होइन।
हजुर।
त्यसले गर्दा हजुरले जुन सानो कुराबाट सुरुवात गर्नुभयो, सानो कामबाट सुरुवात गर्नुभयो, जुन हजुरको लागि त्यसले अहिले यहाँसम्म लिइरहेछ, यहाँसम्म ल्याइरहँदाखेरि हजुरलाई त्यो खुसीको पलहरू सुनाउनुहोस् न। म यति बेला यसरी खुसी भएँ, यति बेला चाहे बच्चामा होला केही पाउँदाखेरि अथवा कसरी केही दिँदाखेरि होला, या अलिक ठुलो भइसकेपछि होला, या त बिहा आजै बिहा गरौँ भोलि बिहा गरौँ पर्सि गरौँ बिहा नहुँदा नहुँदा पछि झ्याप्प बिहा हुँदाखेरिको एउटा खुसी कमसेकम लाइफमा फरक तरिकाले जान्छ भन्ने खालको होला, अथवा बच्चाहरू जन्मिँदाखेरि खुसी, त्यो हेप्पीनेस हजुरको सेयर गर्न मिल्ने गरी यसो अरूलाई पनि हो यस्तो हुँदो रहेछ भन्ने सिकाउने गरी यसो भनिदिनुहुन्छ।
अब त्यो खुसीको पल चाहिँ किन नहुनु, अब म चाहिँ अब म यो पेसा गरेर मैले यो गरौँला भन्ने चाहिँ अब सोच त आफू आफ्नो बेग्लै भइहाल्छ। अनि कुनै पल थियो कि म पनि अरूको आफ्नै गाडी भए हुन्थ्यो, म आफ्नै लिएर हिँड्न पाए हुन्थ्यो भन्ने सोच थियो। तर त्यो मेरो सोच चाहिँ पुरा भयो। जुन त्यो पल चाहिँ म अब कसरी व्यक्त गरौँ, अब जो मैले सोचेको पल चाहिँ मेरो पुरा भयो। म त्यो बेला चाहिँ यो गाडी पाउँदाखेरि म निकै खुसी थिएँ एकदम।
खुसी हुँदा के गर्नुभयो?
अब खुसी हुँदा सेयर त अब गर्ने कुरो भइहाल्यो त्यो होइन।
पार्टी दिनुभयो, सेयर गर्नुभयो?
अब खुसी हुँदा अब के भनौँ, अब न हाँस्न सक्यो न रुन सक्यो होइन, यस्तो रमाइलो हुँदो रहेछ कि हेर्नुहोस्।
एउटा गाडी किन्दा खुसी हुनु, अरू कुनै पल जुन चाहिँ सपना थियो कि मेरो पनि आफ्नो गाडी, गाडी कुडिरहँदा होइन,
एकदम एकदम अब एकदम सपना मेरो कुडिरहोस्, अरूको गाडी चलाउँदा मेरो पनि यही रोडमा यसरी मेरो आफ्नै आफ्नै हुनुपर्छ र आफ्नै गुड्नुपर्छ भन्ने सोच थियो। तर त्यो त्यतिखेर सोच चाहिँ मेरो पुरा भयो। त्यो समयमा चाहिँ म निकै खुसी भएँ।
त्यस्तै अरू केही छन् जुन चाहिँ हजुरले आफ्नो लक्ष्य अनुसार गर्दै गयो हुँदो रहेछ सफलता,
एकदम एकदम गर्नु पर्यो, एकदम सफलता हुन्छ अवश्य, आत्तिनु हुँदैन। सफलता भन्ने चिज चाँडो एकदम एकदम धैर्यता हुन्छ, एकदम आत्तिनु भएन, मजाले सफलता भन्ने एक दिन अवश्य छ सफल भन्ने चाहिँ एकदम हुँदैन हुँदैन।
धैर्यता ल्याउँछ होइन। आजको आज त हुन्न।
हामी एउटा असारमा धान रोप्नको लागि पहिला हामी बिउ राख्छौँ, जेठमा राख्छौँ, असारमा रोप्छौँ, अनि फेरि त्यसलाई खन खोर्सन मल जल सबै गर्दै गर्दै बल्ल धान लिने त मङ्सिरमा हो।
हजुर हजुर, एकदम हो, एकदम
अनि मङ्सिरमै महिना पनि त हामीले कहाँ चामल खान्छौँ त, होइन?
छैन नि,
भात त हामीले त त्यसलाई फेरि एक दुई महिना राखेपछि बल्ल खाने रहेछ।
बल्ल खाने हो त,
कसै कसैले चाहिँ त्यही सुरुदेखि खानुहुन्छ होला, त अलग कुरा भयो, नत्र अधिकांश त्यस्तो हो, होइन?
छैन। हजुर, हो,
त्यो खालको देखिन्छ। जीवनमा परिवारको महत्त्व के रहेछ?
परिवारको एकदम महत्त्व छ नि, एकदम एकदम।
यहीँ पनि हेरौँ न, एउटा ट्रक ठुलो छ, त्यसभन्दा अलिक सानो छ, यी हामी चढेको अझ सानो छ।
हजुर हजुर, ए
यो पनि एउटा परिवार होइन?
परिवार हो नि, लक्ष्य मिलेर हिँडेकै छौँ यी परिवार
यही मिलन हो परिवार, जिन्दगी।
हो, एकदम एकदम।
के भन्नुहुन्छ फ्यामिलीलाई थोरै जीवन अथवा परिवारसँग कहिले धेरै ठाउँमा हेर्ने हो भने डिभोर्सै डिभोर्स, डिभोर्सै डिभोर्स, झगडै झगडा। यसपालि काठमाडौँमा हेर्ने भने अदालतको हिसाबले हरेकको यो हिसाबले वर्षमा हेर्ने हो भने हरेक दिन दिनको 10 देखि 12 जना डिभोर्स केस देखिन्छ क्या।
हजुर, देखिन्छ हो हाम्रो यो साथीहरू अब खै अब के अब उहाँहरूलाई के हुँदैन र के पुग्दैन र यसो गरिरहनु भएको छ। अब जीवन राम्रो चिज हो, भोलि होइन आफूलाई आफै पर्ने हो, सुख दुःखको साथी मिलेर हिँड्न सक्नु। हामी दुवैजना आगो आगो भएर चाहिँ हुँदैन, एउटा आगो बनाऊ एउटा पानी बनाऊ,
यो पालै पालो बनाऊ होइन?
एकदम एकदम। त्यसो गर्नु भएन।
जीवन
रिस सबैलाई उठ्छ, तर रिसलाई कन्ट्रोल गरौँ,
यो जीवनमा कम्प्रोमाइज भन्ने चिज को कोले गर्ने हो?
गर्नु दुवैजनाले गर्न सक्नु पऱ्यो, सबैले गर्न सक्नु पऱ्यो, दुवैमा हुनु पऱ्यो। त्यो भए पो जीवन हो त नि, त्यो नै छैन भने के जीवन हो त नि? कम्प्रोमाइज गर्न सकिएन भने के को जीवन? गर्न सक्नु पऱ्यो त गर्न
यो पनि एउटा कम्प्रोमाइजै हो।
एकदम।
भन्नाले परिवारले कस्तो रोल खेलिदियो भने जीवन ठिक छ?
अब परिवारले त्यही त हो नि, श्रीमानले श्रीमतीलाई एकदम मायाले गरोस् व्यवहार होइन, श्रीमानले पनि गरोस्, श्रीमतीले दुवैजनाले गरून्, एकअर्कालाई रेस्पेक्ट गरोस् होइन, त्यही त, सम्मान गरोस् दुवैजनाले एकअर्कालाई, त्यही हो, त्यसरी नै जीवन चलिहाल्छ।
रेस्पेक्ट गर्नु, सम्मान। भनेपछि हजुरले सम्मान दुई पक्षबाट भयो भने माया हुन्छ,
अब एकदम एकदम हो त, सम्मान दुवै पक्षमा माया गर्नुहोस् एक, त्यसपछि त्यसै माया हेर्नु, अनि त्यसपछि जीवन हेर्नुहोस्।
अनि त्यसभित्र विश्वास छ
विश्वास अब गर्नु पर्यो, अब शङ्का गरे शङ्का छ हेर्नुहोस्, विश्वास गरे अब विश्वास नगरे छैन, शङ्का त गर्नै भएन नि।
होइन? अब माया भएको ठाउँमा चाहिँ विश्वास छ, त्यो विश्वासले
माया भएको ठाउँमा त विश्वास त अवश्य छ। अब शङ्कै शङ्काले भरेको ठाउँमा त अब त्यहाँ विश्वास त भएन, शङ्का त्यसै छ, त्यो गर्नु भएन। एक अर्कालाई विश्वास दिन सक्नु पर्यो।
अहिलेको के चल्ला चल्ली छन् नि केटाकेटीहरू, बच्चा बच्चीहरूलाई, यिनीहरूलाई सिकाउने के हो क्या सर?
हजुर हजुर, यिनलाई सिकाउने भनेकै अब त्यही त नि, हामीले घर परिवारबाट मेन कुरो हाम्रो परिवारबाट दिन सक्नु पर्यो कि उनलाई माया गर्न सक्नु पर्यो, उ गर्नु पर्यो। हामी माया यस्तो गर्छौँ कि अलि बढी नै माया गरिरहेको हुन्छौँ, बढी अलि बढी माया हुन्छ।
जुन चाहिँ सानो हुँदाखेरि
यिनलाई ठिक्कको माया गर्नु पर्यो कि, ठिक्कमा त एकदम ठिक्कको पनि होइन र। अब माया गर्दा गर्दा अलि हामी बुवा आमाले पनि अलिक बढी नै माया गर्छौँ, माया गर्दा त्यो हिसाबले मायामा यिनीहरू पागल हुन्छन्, त्यो हिसाबले अलिक बढी ऊ भइरहेछ अहिले हाम्रा अहिलेका केटाकेटीहरू।
यो जीवनमा आइसियो गइसियो बोल्छन् आजकल बच्चाहरूलाई, तपाईँ के भन्नुहुन्छ बच्चाहरूलाई?
यो आइस्यो कैस्यो भन्ने चाहिँ अब यो हाम्रो ठकुरी जातिको ऊहरूले बोल्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको एउटा त्यो केही होला होइन, आफ्नो भाषा केही होला, त्यो चाहिँ अब अरूले बोल्दाखेरि चाहिँ अब ठिकै छ, अब के भनौँ र होइन र। अब मलाई चाहिँ ठिक लाग्दैन यो यस्तो चाहिँ, अब आफू नबोलेर होला चाहिँ।
अनि जस्तै आफ्नो छोरा सानो बच्चा छ नि त, ऊ सानो छ, माया गरेको ठिक छ होइन, बाबु आइसियो, अब छोरालाई आइसियो गइसियो भन्ने हो कि होइन?
हजुर हजुर हजुर, एकदम ठिक छ त्यो त। छोरा
त्यो चाहिँ अलिक के हो क्या, त्यो अहिलेको जेनेरेसनले सिक्ने सिकाउने कता छ भन्ने कुरा क्या।
त्यो त अलि आइसियो गइसियो त गर्नु पऱ्यो, अलि मिठो त बोल्नै पऱ्यो बोल्नलाई केटाकेटीलाई। अब सिकाउनु नै राम्रो कुरो हो, तर सिकाउँदा सिकाउँदा पनि हामी अलि बढी सिकाउँछौँ कि जस्तो लाग्छ।
खास गरी यो गाडी चलाउँदा ठुलो र सानोमा गाडी चलाउँदा कुन चाहिँ ठिक हो अथवा कुन चाहिँ सजिलो हुन्छ?
हजुर। अब सजिलो भन्ने त अब यस्तो हो, अब जे गरे पनि अब ठुलो चलाए पनि सजिलै हो, सानो चलाए पनि सजिलै हो। अब सानो अब यति फरक हो कि अब सानो गाडी अब सानो ठाउँमा जानेर पनि निस्किहाल्ने भयो, ठुलोमा अलि ठुलो अब सबै चिज ठुलै चाहिने उसलाई, अब त्यो हिसाबले अलि धेरै पनि केयरफुल हुनु पर्यो। अब ठुलो गाडीमा त एकदम केयरफुल हुनुपर्ने हुन्छ, त्यो हिसाबले अब सानो गाडीमा पनि केयरफुल त हुनैपर्छ।
ठुलो गाडीमा
अब त्यति धेरै केयरफुल हुनु परेन। बसमा ट्रकमा जति केयरफुल जति चाहिने हो उसमा चाहिएन।
त्यति भन्नु मतलब केयरफुल बिना त केही नै भएन।
होइन, केयरफुल त हुनु पऱ्यो, सबै चिजमा केयरफुल हुनु पऱ्यो। अब जस्तो भन्न खोजे जस्तो अब जहाँनिर पनि यो सानो गाडीहरू खासखुस छिरिहाल्ने भयो होइन। अब हाम्रो सानो गाडीहरू यिनी चाहिँ अब थोरै ठाउँ भए पनि जाति पनि अब पिच छोडेर थोरै ठाउँमा यसो तापेर हिँड्यौँ भने पनि जाने भयो। अब तिनी ठुलो गाडीहरू चाहिँ अब यसो हल्का यसो दबिएको ठाउँमा जानु भएन, उहीँ दबिहाल्छ गाडीहरू। त्यस्तै त्यस्तै हो,
भनेपछि बाटो अनुसारको गाडीहरू पनि भयो।
बाटो अनुसार गाडी हिँड्ने भयो।
अनि त्यो सँगसँगै हजुरको यो रातितिर चलाउने र दिउँसो चलाउनेमा कुन चाहिँ चलाउनु सजिलो, रातिमा कि दिउँसोमा?
अब सकभर त रातिमै चलाउन राम्रो मलाई चाहिँ, अरू साथीहरूलाई अब कस्तो लाग्छ म किन भनेपछि अब दिउँसोमा चाहिँ अब गाडी आएको गएको त्यसरी थाहा हुँदैन।
कसरी? किन सर?
थाहा हुने भनेको अब हाम्रो अब यो हर्न सरन बजाएर थाहा हुने हो। अब हजुरको रातिमा चाहिँ अब किन मनपर्छ भने चाहिँ मलाई अब टर्निङमा घुम्तीमा गाडी आएको थाहा भइहाल्छ। हेर्नुहोस्, किन थाहा हुन्छ भने चाहिँ यो हाम्रो लाइटहरूले थाहा हुन्छ। लाइट अब उताबाट आएको छ भने देखिहाल्छ लाइट चाहिँ। त्यो हिसाबले अब रातिमै ठिकै हुन्छ, रातिमा नै अलिक खुल्ला हुन्छ बाटोघाटो। त्यो हिसाबले रिस्क त एकदम कमै हो रातिमा।
रिस्क कम छ कि रातिमा?
होइन, रातिमा रिस्क पनि कम हो।
तर दिउँसोको तुलनामा गाडी राति एक्सिडेन्ट हुन्छ सर।
अब हुन्छ कतिपय साथीहरू निदाउनुहुन्छ, अब कोही साथीहरू चाहिँ अब निदलाई चाहिँ निद खट्न सक्नुहुन्न। अब कतिपय साथीहरू त्यो गर्नुहुन्छ उहाँहरू चाहिँ थकान बढी भयो भने अब त्यो हिसाबले पनि लामो यात्रा भएको हिसाबले अब त्यो बिरामी भएको केही समस्या भएको कारणले अब कोही त्यस्तो हुन सक्छ।
गाडी चलाउँदा चलाउँदै थकान होला, लामो यात्रा, कोही बिरामी होला। धेरै ठाउँमा यो खास गरी अब नराम्रो होइन तर देखिएको खालको यस्तो ट्रकहरूमा राति राति बस खासै नचढ्ने, राति राति केही मान्छेहरू ट्रकहरूमा चढ्छन् नि सर। त्यसको एउटा जस्ट एउटा क्लिक के सर, त्यो कस्ता मान्छे चढ्छन्, त्यसको खास के हो सर त्यो भन्नुहोस् त।
हजुर हजुर। ट्रकमा चढ्नु त अब कस्ता मान्छे भन्नु, अब ट्रकमा अब त्यति नराम्रो पनि होइन, राम्रो पनि होइन होइन। अब चढ्नु चाहिँ उहाँहरूलाई अब कतै अब गाडी घोडा अब नरोकिदिएर अब उहाँहरूले रातिमा अब ट्रक साथीभाइहरूले रोकिदिनुहुन्छ होला, उहाँहरू चढ्नुहुन्छ त्यसरी।
कहिले यस्तो रातिमा हिँड्दाखेरि अथवा दिउँसो पनि कहिलेकाहीँ लेडिजहरू प्रायः ट्रक मन पराउने, चढ्ने, हात दिने त्यस्तो खालको देखिन्छ। त्यो चाहिँ त्यस्तो खालको हजुरसँग अनुभव साथीहरू त्यस्तो केही छ?
अनुभव त त्यस्तो अब
नराम्रो नै कि जस्तो प्रायः जसो कोही कोही चाहिँ बसहरू नचढ्ने, ट्रकहरू चढ्ने
कतिपय साथीहरू अब यस्तो हुन्छ, अब ट्रक अब होइन बस नचढ ट्रकै चढाउँ भन्ने पनि हुन्छ उहाँहरूलाई। अब हामी ट्रकहरू चाहिँ अब प्रायः अब खासै उहाँहरूले नरोक्ने, बाटोघाटोमा पेसेन्जर त्यसरी हाल्नुहुन्न, आनन्दले हिँड्छ भन्ने त्यो झ्याउ हिसाबले पनि चढ्नुहुन्छ होला।
होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ
हजुर, त्यसरी ननस्टप जान्छ कि भनेर चाँडै पुगिन्छ भनेर चढ्नुहुन्छ होला।
चाँडै पुग्ने, तर चाँडै पुगेको रेकर्ड छ
चाँडै पुग्नेको त रेकर्ड त अब त्यस्तै हो, छैन होला। अब ट्रक हेभी छ, अब त्यसै ठुलो छ, अब माल त्यसरी ल्याउँछ, अब आनन्दले हिँड्नुहुन्छ ट्रक साथीभाइहरू बस्दै बस्दै।
किनकि ट्रक झन् हेभी छ, ठुलो छ।
तर अब खै कुन हिसाबले चढ्नुहुन्छ उहाँहरू चाहिँ
त्यसमा लुकेका धेरै कहानीहरू छन् होइन।
कहानी होलान्।
हाम्रो देश त हेर्ने हो भने हिमाल पहाड तराईवाला देखिन्छ। पहाडको तुलनामा हामीले तराईमा गाडीको हिसाबले चाप बढी अनि एक्सिडेन्टहरू पनि कम हुनुपर्ने भन्ने हो तराईमा सजिलो बाटोको हिसाबले।
एकदम हजुर।
त्यस्तो देखिँदैन रहेछ।
नै त्यो देखिँदैन पनि, अब एक्सिडेन्टमा हजुरले भने जस्तै भएको पनि छ। अब साथीहरू अब त्यही त नि, अब मापासी गरिदिने, जसरी मन लागेन अब हिँड्नै नजाने जसरी हिँडिदिने, जहाँ मन लाग्यो भने बाटो काट्नु छ उहाँहरू काटी हामी काट्छौँ गर्छौँ, त्यही त रोकिहाल्छ भन्ने हुन्छ। अब कतिपय गाडी घोडा कति कहाँदेखि कहाँसम्म आएको हुन्छ, कहाँ जाँदै हुन्छ, ब्रेक लाग्ला नलाग्ला, ठाउँमा भनेको ठाउँमा रोकेला नरोकेला, अब यस्तै यस्तै कारणले एक्सिडेन्ट हुने हो।
भनेपछि यो पनि गुरुजीको हातमा छ, सबै चिज चेक।
एकदम एकदम है। सबै अब यस्तो हो, सबै गुरुजीकै हातमा हुने कुरो हुँदैन क्या। अब जस्तै अब हजुरको जस्तै म छेउमा बस्नुभएको छ, तपाईँको छेउमा पनि तपाईँको पनि त केही हात होला नि त, सबै गुरुजीकै हातमा भनेर त छोडिदिनु भएन होइन र?
हो।
के हुँदैछ भने त ल गुरु यसो हुँदैछ है, ल यसो गरौँ है, यसो गर्नुहोस् है, यहाँ यसो भयो भनेर त तपाईँहरूले नै सम्झाउन सक्नु भयो नि त।
कहिलेकाहीँ ड्राइभरहरूले असाध्यै बढी दुब्राउने, त्यति बेला अलिक कम गरौँ भन्दा उहाँहरूले रिस उठ्छ, के हुन्छ जस्तो मिल्छ।
है तपाईँहरूले भन्न सक्नुहुन्छ अलि बढी स्पिड भयो केही भयो भने ल गुरु स्पिड भएको छ, अलि स्पिड कम गराऊँ भन्न सक्नुभयो। एक तपाईँहरूले एक्कासी आएर झन् पुरा पिटलाई झै गरेर गर्नुभयो भने, रिसाएर भन्नुभयो भने त उसले त त्यो कुरो सुन्दैन। मायालाई भनिदिनुहोस्, ल गुरु यसरी यस्तो यस्तो भयो, ल अलि बिस्तारै हिँडो, हामीलाई हतार छैन भन्नु पऱ्यो। तपाईँहरूले त्यो कुरोलाई झड्केर भनिदिनु भयो भने ऊ रिसाउँछ, झन् कुदाउँछ। त्यस्तो गर्नु भएन नि त। उसलाई पनि, ऊ पनि मान्छे हो, उसलाई उसँग मायाले बोल्नुहोस्, सबै चिज मायाले हुने हो नि।
ए भन्नाले यता पनि माया छ।
एकदम अनि माया हो नि, जहाँ माया छ त्यहाँ काम छ त।
त्यस्तो आफूलाई एकदमै त्यो पल सम्झेर हाँसेको पल छ कुनै?
अब माया त अब मैले धेरै ठाउँमा पाएँ हेर्नुहोस्। अब
हजुरको हाँसो एकदम मिठो। मैले चाहिँ यो ठाउँमा चाहिँ मलाई यो कुराले गर्दा मलाई बहुत हाँसो लागेको थियो भन्ने यस्तो।
हो त नि, जस्तै अब तपाईँले मलाई यति मजाले माया गरिरहनु भएको छ, अनि यो एउटा माया हो होइन र? मलाई सम्झना अब यो कुरो हामी दुईजना कसरी गफ गऱ्यो, म त यति एकदम सम्झिरहन्छु नि त।
हो,
हजुरले मलाई सम्झिनु हुने भयो, हामी दुई भाइ जहाँनिर भेट भए पनि हजुर नमस्कार गर्ने भयो, मैले भेट हुने भयो
आत्मीयता।
एकदम यो हाम्रो माया
यो संसारमा मान्छेलाई केही दिनै पर्छ भन्ने छ र?
छैन नि। हामीले दिने भनेकै माया हो के, माया दिनुहोस् माया लिनुहोस्, एका त्यही नै हो दिने भनेकै।
एक हात से देना एक हात से लेना भने जस्तो।
एकछिन एकदम
भन्नाले यो चिज चाहिँ हामीले सबै ठाउँमा जसले जहाँ जहाँ आफ्नो ठाउँबाट सेवा गर्दै हुनुहुन्छ त्यो ठाउँमा दिनु आवश्यक छ।
एकदम एकदम दिनु पर्यो, सेवा दिनु पर्यो। आफू अब जसरी पनि सेवा दिनु पर्यो, एक अर्कालाई माया गर्नु पर्यो, सहयोग गर्नु पर्यो, यो नै ठुलो कुरो हो कि।
धेरै ठाउँमा अहिले मान्छे तनावमा छ, स्ट्रेसमा छ, मानसिक स्वास्थ्यमा एकदमै हेर्ने हो भने धेरै मान्छेहरूले अब अहिले सुसाइड केस भनौँ, कता कता दुःख ड्रगिस्टहरू टाइप गर्ने, यो यसको चाहिँ खास भित्री कुरा, व्यवहारिक कुरा, गाउँको तपाईँ त धेरै ठाउँमा कहिले कोसँग हिँड्ने, कहिले कता हिँड्ने, धेरैलाई सेवा दिइरहँदा हुँदाखेरि यसमा चाहिँ यो मानसिक स्वास्थ्य अथवा बिग्रेका मान्छेहरूलाई अथवा यो सुसाइड गर्ने मान्छेहरूलाई, यस्तो खालको मान्छेहरूलाई अथवा यिनीहरूलाई चाहिँ यो खालको गरिदियो भने यस्तो सोच आउँदैन थियो होला, यति धेरै मान्छे बित्दैन, मृत्यु हुन्न थियो होला भन्ने यस्तो केही छ?
नै अब यस्तो हामी अब हाम्रो बानी कस्तो छ भनेपछि कुनै काम पनि गर्दाखेरि अब अलिकता उसले एउटाले राम्रो काम गर्यो भने ऊ अलिकति राम्रो भयो भने म पनि त्यही बराबरको हुनुपर्छ भन्ने हुन्छ मान्छेलाई, अनि त्यही बराबर हुन खोज्छ। अब गर्दा गर्दा हुन सक्दैन, केही कुरामा बिग्रिन्छ। अब गर्दा गर्दा कोही त सफल होला, सबै त्यस्तो नहोला। अब गर्दा गर्दा सफल भएन भने बिचमा अब उसले अनेक थरी कुरा सोच्दै जाँदाखेरि अब मान्छेले अब लास्ट स्टेज भनेको अब त्यही त हो नि, सोच्छ, अब सोचेर सुसाइड गर्न खोज्छ, त्यही हो, त्यस्तै त्यस्तै हो। मान्छे एक अर्काको देखिसके छ यसमा, त्यो हिसाबले
भन्नुको मतलब हजुरले एउटा मुख्य कुरा भन्नुको एकले अर्कोलाई तुलना गर्नु, जस्तै हजुरको पनि त गाडी आफ्नो लिइरहँदा त्यो मान्छेले गाडी किन्यो मैले किन्न सकिनँ।
तुलना गर्नु हो। मैले किन नसक्ने, त्यसले ए फल्नाले किन्यो, फल्नाले किन्यो भने मैले किन नसक्ने, म किन्छु भन्छ उसले। किन्ला पनि, किनेपछि उसले भनेको जस्तो नहोला भोलि बिहान, नभएपछि त अब गर्ने के? अब भोलि बिहान त अब साहुले त अब त्यसै त छोड्दैन, साहुले त केही न केही भन्छ, टर्चर दिन्छ, केही भन्छ। अब गर्दा भोलि बिहान टर्चर लिन नसकेर उसले जे पनि गर्न सक्ने भयो त्यो हिसाबमा। अब त्यसै कारणले अब आजभोलि यो एसएससी देखिसकी भएको हिसाबले अलि बढिरहेको छ यो हिसाब।
देखा सिकी हो।
हो, एक।
यो हिसाबले हेर्दाखेरि लाइफ क्या सजिलैसँग जीवन चलाउने हिसाबले जुन हजुरले पनि धेरै राम्रो चलाइराख्नु भएको छ।
हजुर।
ठ्याक्कै 1 2 3 4 5 गरेर पाँचवटा हिसाबले भन्नुहुन्छ भने लाइफलाई खुसी हुने पाँचवटा कुरा त्यस्तो के छ?
लाइफलाई त अब आफूले जसरी पनि खुसी राख्नु पर्यो होइन।
हजुर।
एकदम त्यही त, घर परिवारमा अब जाँदाखेरि अब ठिक छ, दुःखी भए पनि ठिक छु, खुसी छु